र यसरी चाहिँ धमाधमी काम भइरहेको छ, हामी देख्न सक्छौँ। र एकदमै चिटिक्कैको अब बन्दैछ यो ठाउँ। र यहाँ चाहिँ दिदीबहिनीहरू एकदमै धेरैभन्दा धेरै श्रम गरिरहनु भएको छ। आहा र ओहो
गाडी मगाउन।
ल यो यसको माथिमा चाहिँ वाल उठाइनेछ। ल सबैजना दिदीबहिनीहरू एक सा एक हुनुहुन्छ। यसरी चाहिँ काम गरिराख्नु भएको छ। पसिना खल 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 भएर हाम्रो आमा यहाँ एकदमै खटिरहनु भएको छ धेरैभन्दा धेरै।
नमस्ते नानी।
नमस्कार आमा, नमस्कार। एकदमै धेरैभन्दा धेरै खटिरहनु भएको छ होइन।
हजुर,
र अब हाम्रो आमाहरूको के छ प्लानिङ भोलिको लागि आमा?
भोलि एक दुईजना जान्छन्, अरू जाँदैन होला। यत्रो काम छ यहाँ खट्नुपर्ने। अब फेरि अब सबै जाँदैन, अब अगुवा जति हामी जति गएर फेरि अरूले यहाँ काम अब खटाउने गर्ने, अब लो है जो जाँगर गराउने मान्छे छैन। अब न भोलि चाहिँ म चाहिँ जान्न, देशमायाहरू जाने।
भनेपछि भोलि तपाईँ चाहिँ जानुहुन्न?
न यहाँ यत्रो मान्छे बस्छ।
ए भनेपछि अब भोलि चाहिँ यो अब काम जे होस् अब छिटो सक्नको लागि तपाईँहरू जानुहुन्न, एक दुईजना मात्रै जानुहुन्छ।
हजुर, दुईजना जति जान्छ होला।
भनेपछि भोलि दुईजना मात्रै हो?
अब यत्रो यत्रो दिदीबहिनीलाई खटाउनु पर्ने यहाँ, अनि म गएर के गर्नु?
हो है, मेन मान्छे नै गएपछि यहाँ होइन कता के कसो होइन।
हजुर
आहा, र यहाँ हाम्रो आमा चाहिँ यहाँको अध्यक्ष हुनुहुन्छ। त्यो भएको हुनाले गर्दा पनि भोलि अब तपाईँ जाने मन हुँदाहुँदै पनि जानु सक्नु भएन।
हजुर, जान त मन थियो, तर अब यत्रो चेलीबेटीलाई अब जोड जाँगर गर्नुपर्छ है नानी हो भन्नै पर्यो।
हो हो ओके
अब के हो कता हो, अनि बस्नु पऱ्यो। भोलि चाहिँ म जानु पऱ्यो।
हो। भनेपछि आफू नगए तापनि के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ अब इलामवासीलाई?
आफू नगए पनि इलामवासीलाई, सम्पूर्ण इलामवासीलाई अब नयाँ मोड फेर्नु होला र डगेन्द्र सिंह थेगेमलाई नै भोट लगाइदिनु होला र नयाँ मोड लिनु। तैपनि के यसपालि होइन, यसपालि चाहिँ नयाँ मोड लिनै होला। हजुरले सम्पूर्ण तपाईँहरूकै हातमा छ, हाम्रै हातको कुरा हो, जे जस्तै भए तापनि अब डगेन्द्र थेगेमले नै जितोस् भन्ने चाहिँ मेरो
पक्कै है, एकदम मनबाटै
मन छ। मनबाटै डगेन्द्र थेगेमले नै जित्नुपर्छ भन्ने चाहिँ मेरो मनमा छ।
पर्छ।
र इलामे जनताले नयाँ मोड ल्याओस् न त। अब हिजोको दिनमा जे जस्तै गरे पनि उसले अब अहिले चाहिँ आएर चाहिँ राम्रो काम गरिदियो भने त्यही त हो नि, जनताले चाहेको होइन र, त्यही नै हो नानी।
हो हो पक्कै पनि। र हाम्रो आमा काम गरिरहनु भएको छ यसरी। र धमाधमी हामी देख्न सक्छौँ। र हाम्रो आमाले केही जानकारी पनि दिइसक्नु भएको छ।
हजुर, ल ल ल ल ल ल ल ल, म बजाउनै पर्ने हो त।
र इलामवासीले चाहिँ अब हाम्रो डगेन्द्रज्यूलाई चाहिँ भोट दिएर जिताइदिनु होला भन्नुभएको छ।
ल छुट्टी।
भनेपछि अब छुट्टी भएको हो आमा?
हजुर, छुट्टी गर्नुपर्ने।
ओहो। र अब हाम्रो दिदीबहिनीको चाहिँ छुट्टी भइसक्यो। हामी देख्न सक्छौँ। अब छुट्टी भएको। आहा है, कति बज्यो? 4 बजेर 5 मिनट गएछ। र अब दिदीबहिनीको छुट्टी भइसक्यो। अब भोलिको लागि फेरि होइन सामानहरू आफ्नो आफ्नो ठाउँमा राख्नै पर्यो। नमस्कार। र हाम्रो दिदी अब गीत गाउन सुरु
खतरा गाउनुहुन्छ है दिदी।
हो। छुट्टिने बेलामा हो दिदी?
ए फुल गोदावरी, ए फुल गोदावरी, छुटिने बेला बोलैलाई लौ बिदाबारी।
ल यता पनि गयो आज त के हो? ओ my God, हाम्रो आमा पनि साह्रै राम्रो गीत गाउन थाल्नु भएको छ।
अझ नि आमा फुलगदाबारी एक डल्लो तरुले लै लै मै बिदाबारी।
ल ल
आमाले तरुल ल्याएको थियो नि त।
ए आज एक डल्लो मात्रै खुवाउनु भयो?
ओहो ए भनेपछि
3 डल्ला भनाइ गीतले बोल्थे पेटभरि खाइयो।
यत्रोजनालाई एक डलर मात्रै ल्याए होला त मैले।
एक डल्लाले आज बिदा गरिदिनु भएछ।
हजुर अब डल्लो पनि हेरेर हुन्छ नि त, के यत्रो हो र? ल ए माताजी बिदाबारी भयो, भोलि
ल ल बाबु ल, भोलि
ए ल
भेटौँला।
भोलि आउनु है।
आजलाई बाई बाई, भोलि भेटौँला होइन।
सारङ्गी भेटौँला।
साह्रै रमाइलोहरू हुनुहुन्छ है।
आजलाई बाई बाई नि साथी, भोलि भेटौँला।
ऊ झन्डै हुर हुर
आजलाई बाई बाई नि साथी, भोलि भेटौँला।
साह्रै मिठो गीत गाउनुहुन्छ। र त्यसै गरी यहाँ चाहिँ साथ सहयोग पनि आएको हामी देख्न सक्छौँ।
भन्नु त मिल्यो, तर ऊ चाहिँ फ्रेममा नआउनु भनेको।
ए कता जानुभयो? कल्पना दिदी हिँडिसक्नुभयो?
ए सुरु गरौँ है त लु।
ल
एक खोइ सम्पूर्णमा
गो
ए आउनु आउनु पऱ्यो
नमस्कार छ। एसडिबी समूहबाट संसारभर छरिनुभएका नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूले हामीलाई
पुतली नै रहेछ नानी।
नि
जुन श्रम संस्कृति पार्क क्षेत्रभित्र बनेको यो पूर्वाधार निर्माणको लागि सहयोगहरू पठाउने क्रम जारी छ। अहिले हामीलाई यो मौनता क्षेत्र निर्माणको लागि हाम्रो दिदीबहिनी समूहहरूलाई खाजा खाना भनेर उहाँ चाहिँ युएसमा बस्नुहुँदछ। अब पुरानो पहिला चाहिँ धरान 18 धरान र उहाँबाट चाहिँ अहिले यहीँ आएर बिहान 4 पटक आउनु भएको छ खोज्दै होइन, मलाई नदेखिँदै फर्किँदै जानुभएको छ। अनि बल्ल बल्ल भेटेर खुसी हुनुभयो क्या। अनि हुन त अब यहाँ दिदीबहिनीलाई दिँदा पनि हुन्छ, तर उहाँले चाहिँ अब त्यो अलिक थाहा नभएर होला। अनि उहाँले चाहिँ 10,000 रुपियाँ दिदीबहिनीहरूलाई दिनुभएको छ, सहयोग गर्नुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। अघि हामीले मिलन राई उहाँले चाहिँ मलाई फोटो नखिच्ने भन्नुभयो होइन, ठिकै छ, कतिजनालाई अब त्यस्तो अलिक पनि लाग्छ। त्यसै गरी हाम्रो श्रमदाता, ए कता जानुभयो कि उहाँ त? श्रमदाता नै हुनुहुन्छ। ए आउनुहोस् न यहाँ। हाम्रो जितबहादुर मगर उहाँबाट चाहिँ मौनता क्षेत्रको लागि उहाँ सहयोग पनि के अरे श्रमदाता पनि हो फेरि होइन।
पहिला आउनुहोस् होइन।
यहाँ दिदीबहिनीहरूलाई हरेक दिन तल झाँक्री दहमा पनि आउनुहुन्छ, यहाँ पनि आउनुहुन्छ, अनि यहाँ पनि श्रम पनि गरिराख्नु भएको छ।
हो
र उहाँले पनि दिदीबहिनीहरूलाई श्रीमती स्वर्गीय पोक्ची कुमारी मगर को सम्झनामा 5,000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि धन्यवाद दिनुपर्छ।
धन्यवाद।
र यसरी यहाँ चाहिँ सबै यो आर्थिक
दाइले चाहिँ 5000 दिनुभएको रहेछ सहयोग।
यता आउनु न।
श्रमदान र आर्थिक उसबाटै यो निर्माण भइरहेको छ। र अब हामीलाई मुख्य ग्रिन बुद्धको लागि आइसकेको छ, अरू पनि 5,000 10,000 गर्दा आइरहेछ। तर हामीलाई अब सबैभन्दा बढी चाहिँ यो मुनि अब ध्यान गर्ने भएको हुनाले नर्मल यहाँको ढुङ्गाहरू बिछ्याउने कि भन्ने थियो, तर ध्यान बस्दाखेरि अलिक त्यो ढुङ्गाले चाहिँ बिजाउने भएको हुनाले गर्दा अलिकति सहज नहुने हुनाले अब यहाँ टाली नै लाउनुपर्छ भन्ने कन्सेप्ट बनाइसकेको छु मैले। टाली हुन्छ र बिचबिचमा चाइनिज ग्रास पनि हामी लाउँछौँ बोर्डर जस्तो बनाएर। अनि ग्रिन, किनभने यो ठाउँ नै ग्रिन बनाउने हुनाले, ग्रिन बुद्ध भएको हुनाले बढी चाहिँ ग्रिनै हुन्छ हाम्रो ग्रिनरी नै। त्यसको लागि यदि कोही कसै हुनुहुन्छ भने हामीलाई झन्डै झन्डै 1,30,000 जतिको टाइल हामीलाई आवश्यक छ यहाँ। कोही दाता इच्छुक हुनुहुन्छ भने उहाँलाई पनि यो जानकारी गराएँ र सम्पूर्ण दाताज्यूहरूलाई धेरै धेरै धन्यवाद भन्दै हाम्रो अध्यक्षज्यूबाट यसो उहाँहरूको लागि यसो आशीर्वाद होइन गरिदिनु। र यो चाहिँ हाम्रो अध्यक्षज्यूलाई मैले यहाँ बुझाएँ। ल
ल ल, यो सब यो पैसा दिने दातालाई धेरै धेरै धन्यवाद। हामी अब धन्यवाद बेगर त अरू के दिन सक्छौँ र धेरै धेरै धन्यवाद। र उहाँलाई सम्पूर्ण धरानवासीको आशीर्वाद, यो दिदीबहिनीको सम्पूर्ण आशीर्वाद उहाँको शिरमै लागोस्। उहाँ हाम्रो राति दिन श्रम गर्नुहुने श्रमदाता र पैसा पनि दान गर्नुहुने र श्रम गर्नुहुनेलाई नै धेरै धेरै धन्यवाद। उहाँ भाइलाई पनि उहाँको श्रीमतीले राम्रो राम्रो स्थान उहाँ भगवान्कै ठाउँमा बास पाओस्, म यही भन्न चाहन्छु।
जितबहादुर मगर।
उहाँलाई पनि राम्रो राम्रो होस्, बाटो पाओस् र राम्रो स्थान पाओस्, उहाँ माथि नै बस्नुहुने उहाँ। तपाईँले यति दान धर्म गर्नुभएको छ, हामीले श्रम गर्नुभएको छ हाम्रो छेउमा होइन। कति एउटा माइती राजाले काम गर्नुभएको छ हाम्रो यत्रो चेली बहिनीको छेउमा, धेरै हामीलाई खुसी लाग्यो। र यो पैसा दिने दाताहरूलाई धेरै धेरै सुनिमा पारुहाङले धन्यवाद दियोस् र आशीर्वाद दियोस्। र उहाँले जहाँ बसेर भए पनि धरानलाई यस्तो गरेको रहेछ, धरानको आमाहरूले दिदीबहिनीहरूले यस्तो गर्नुभएको रहेछ र हामीले पनि हाम्रै ठाउँबाट हामी श्रम गर्छौँ भनेर उहाँहरूले मनले चिताएर हामीलाई पैसा दिनुहुन्छ। हामीलाई यही खुसी लाग्छ कि हामीले पैसा पाउँछ र हामीले यहाँ काम गर्नु पाउँछ। र उहाँले पैसा दिनु पाएन भने त हामी त काम गर्नै छु, अब केले गर्नु हामी होइन। उहाँले दिनुहुन्छ यसरी यसरी हामीलाई खुसी बनाउनुहुन्छ पैसाले। हामी कहिले गल्दैनौँ पनि, कहिले थाक्दैनौँ पनि, काम न घामै छ हामीलाई, न हिउँदोमा जाडै भयो हो, त्यस्तो गरेर हामी खट्छौँ। र धेरै धेरै धन्यवाद उहाँ पैसा दिनेहरू दाताहरूलाई नि र नदिनेहरूलाई नै दिनुहुन्छ, हामीलाई खुसी भएर आशा छ, नदिनेहरूलाई पनि धेरै धेरै आशा राखेर नमस्कार।
नमस्कार।
हाम्रो कोष अध्यक्षलाई अन्त
हस्तान्तरण गर्नु।
टक्रा धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
धन्यवाद।
एकजना बाजे हुनुहुन्छ नि, धन्यवाद।
ओ पक्कै।
पानी खुल्लामा छोड्नु न।
र दर्शक अहिले चाहिँ मौनता पार्क निर्माणको लागि चाहिँ यहाँ आर्थिक सहयोग पनि आएको थियो र हाम्रो रामप्रसाद राईज्यूले वाचन गरिसक्नु भएको छ र एकदमै खुसीको कुरा हो। र यसरी साथ सहयोग पनि आइरहेको छ र साथ सहयोगको साथमा हाम्रो दिदीबहिनीले यसरी श्रम पनि गरिराख्नु भएको छ। लगभग यो मौनता पार्क चाहिँ लगभग 4 दिनको 5 लाखको लगानीमा चाहिँ निर्माण हुने जानकारी पनि दिइसक्नु भएको छ। र यो मुनि चाहिँ अब टाइल लाउनु परेको हुनाले गर्दाखेरि अलिकति खर्च बढेको जानकारी पनि दिनुभएको छ। र यसको लागि चाहिँ लगभग 1.5 लाखसम्म चाहिँ लगानी लाग्ने जानकारी दिनुभएको छ। र कोही अब हजुरहरूलाई इच्छा चाहना छ भने चाहिँ हजुरहरूले पनि गर्नु सक्नुहुनेछ साथ सहयोग भने उहाँ हाम्रो रामप्रसाद राईज्यूले र हाम्रो आमा अध्यक्षज्यूले जानकारी दिइसक्नु भएको छ। र दर्शक कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा म उमा चामलिङ राई यस्तै नयाँ नयाँ भिडियो ल्याउने बाचा गर्दै आज चाहिँ म पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
सबै आएर टेक्दैन।